ब्राह्मणहरूले अब अरू कर्म छोडेर केवल जनै लाउनेमा मात्रै एउटा चाहिँ नि विशेषता, जनै लाउनेमा मात्रै सीमित राखेको हुनाले जनैपूर्णिमा चाहिँ हाम्रो भाषामा भन्न थालियो। सबभन्दा पुरानो नाम उपाकर्म हो। त्यसपछि श्रवण नक्षत्र समय यो पूर्णिमाको सम्बन्ध भएको हुनाले यसलाई श्रावणी कर्म पनि भनियो। कसैले ऋषि तर्पणी भन्नुहुन्छ, कसैले जनैपूर्णिमा, कसैले रक्षा बन्धन, यो भन्ने चाहिँ हाम्रो समाजमा यसको विभिन्न शब्दहरू छन्। त्यसमध्येमा खास यो उपाकर्मको दिन हो। ओम श्री गुरुभ्यो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुर्गुरुर्देवो महेश्वर, गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। श्री गुरुभ्यो नमः, श्री मात्रे नमः। अब नेपाली भाषामा जनैपूर्णिमा भन्ने चलन छ। जनै पूर्णिमाको बारेमा अर्थात् श्रावणी कर्मको बारेमा केही बुझ्न पर्ने कुराहरू मैले प्रस्तुत गर्न चाहन्छु। श्रावणी कर्म एउटा शास्त्रीय कर्म हो। यसलाई सामान्य रूपमा हामीले जनैपूर्णिमा भनेर भन्दछौँ। यसको अझ त्योभन्दा पुरानो नाम चाहिँ उपाकर्म हो। यसलाई उपाकर्म हाम्रो शास्त्रीय रूपमा चाहिँ उपाकर्म भन्ने चलन छ। यो अत्यन्त शास्त्रीय कर्म हो र यो गुरु शिष्य परम्परामा कायम रहेको परम्परा हो। गुरु शिष्य परम्परामा कसरी रह्यो भन्दाखेरि हामी अलिकति थोरै वेदको प्रसङ्गमा यसलाई चाहिँ नि हामीले बुझ्नुपर्ने हुन्छ। वैदिक सनातन धर्मको मूल वेद हो। वेदको अध्ययन अध्यापनको परम्परा आफ्नै एउटा शास्त्रीय परम्परा छ, जुन परम्परालाई हामीले गुरुकुलीय परम्परा भनेर भन्छौँ। गुरुकुलमा गुरुको निर्देशनमा, गुरुको छत्र छायामा रहेर शिष्यले वेदाध्ययन गर्ने परम्परा यो गुरुकुल परम्परा हो। र त्यो गुरुकुल परम्परामा गरिने अध्ययन वेद हो। यो वेदको आफ्नै एउटा मर्यादा छ, आफ्नै परम्परा छ, आफ्नै एउटा विशिष्टता छ अध्ययनको। त्यो परम्परामा वेद अब चारवटा छन्, त्यसमा पनि आफआफ्ना शाखा हुन्छन्। आफआफ्नो शाखा मध्येमा कोही ऋग्वेदी होलान्, उनीहरूले ऋग्वेदको परम्परा अनुसार चाहिँ उपाकर्म गरेर वेद पढ्छन्। कोही यजुर्वेदी होलान्, उनीहरूले यजुर्वेदको परम्परा अनुसार उपाकर्म गरेर वेद पढ्छन्। कोही सामवेद, यस्तै अथर्ववेद होलान्, आफआफ्नो वेदको परम्परा अनुसार उनीहरूले वेद पढ्छन्। तर यहाँ चाहिँ अब हामी एउटा यजुर्वेदी भएको हुनाले, त्यसमा पनि शुक्ल यजुर्वेद परम्परा हाम्रो रहेको हुनाले त्यही परम्परामा रहेर नै कुरा गर्दा ठिक होला। सबैले बुझ्ने भाषामा, सबैले यसलाई चाहिँ नि ग्रहण गर्ने भाषामा भन्दाखेरि जनैपूर्णिमा एउटा उपाकर्म हो। यसको मूल रूप चाहिँ उपाकर्म। उपाकर्म भनेको गुरु शिष्य परम्परा अनुसार वेदाध्ययनको प्रारम्भ गर्ने दिन। यो कहिले पर्छ भन्दा प्रश्न लाएर शास्त्रले तोकेको छ। विशेष गरेर हामी माध्यन्दिन शाखाका अनुयायी भएका हुनाले हाम्रो वेदको शाखा माध्यन्दिन शाखा, त्यसको आफ्नै परम्परा भएको श्रौत सूत्र छ, गृह्य सूत्र छ। ती सबै परम्पराले चाहिँ यसलाई एउटा विशिष्ट स्थान दिएको छ। त्यसमध्येमा पारस्कर गृह्य सूत्र हाम्रो गृह्य सूत्र हो। त्यो पारस्कर गृह्य सूत्रमा चाहिँ नि यो श्रवण नक्षत्रले युक्त भएको पूर्णिमाको दिनमा उपाकर्म गर्नु भनेको छ। यो श्रवण नक्षत्रले युक्त भएको दिन पूर्णिमामा पर्ने भएको हुनाले यो साउन महिनाको पूर्णिमालाई श्रावणी पनि भनेर भनिन्छ। यसको सम्बन्ध चाहिँ नक्षत्रसँग हुन्छ। श्रवण नक्षत्रसँग पूर्णिमाको चाहिँ नि सम्बन्ध भएको हुनाले श्रावणी कर्म भनियो। श्रावणी कर्म अब पछि सबभन्दा पुरानो नाम उपाकर्म हो। त्यसपछि श्रवण नक्षत्र समय यो पूर्णिमाको सम्बन्ध भएको हुनाले यसलाई श्रावणी कर्म पनि भनियो। अब त्यो श्रावणी कर्म पछि चाहिँ नि त्यसको एउटा ब्राह्मणहरूले अब अरू कर्म छोडेर केवल जनै लाउनेमा मात्रै एउटा चाहिँ नि विशेषता, जनै लाउनेमा मात्रै सीमित राखेको हुनाले जनैपूर्णिमा चाहिँ हाम्रो भाषामा भन्न थालियो। र यसलाई रक्षाबन्धनको दिन पनि हो, ऋषि तर्पणीको दिन पनि हो। त्यसकारणले कसैले ऋषि तर्पणी भन्नुहुन्छ, कसैले जनैपूर्णिमा, कसैले रक्षा बन्धन, यो भन्ने चाहिँ हाम्रो समाजमा यसको विभिन्न शब्दहरू छन्। त्यसमध्येमा खास यो उपाकर्मको दिन हो। अब उपाकर्ममा के गरिन्छ त्यो पनि अब हामीले अलिकति चाहिँ नि बुझ्न पर्ने हुन्छ। उपाकर्म भनेको गुरु शिष्यहरू दुवैजना भएर शास्त्रीय विधि अनुसार कुनै सरोवरमा गएर विधिपूर्वक स्नान गरेर, सङ्कल्पपूर्वक स्नान गरेर वेदारम्भ गर्ने। त्यसको चाहिँ नि अब आफ्नै परम्परा छ। जस्तै हवन पनि गर्नुपर्ने हुन्छ। अब कुन वेदको चाहिँ उसले प्रारम्भ गर्ने, कुन वेदको अनुयायी हो, ऋग्वेदको रहेछ भने त्यसले त्यही अनुसारको हवन गरेर उसले वेदारम्भ गर्छ। यजुर्वेदको, सामवेदको, अथर्ववेदको आफ्नो परम्परा अन्तर्गतै उसले रहेर हवनपूर्वक, देवताको यजनपूर्वक उसले वेदाध्ययन गर्छ, प्रारम्भ गर्छ। अब यसलाई चाहिँ नि मनुस्मृति, याज्ञवल्क्य स्मृति आदि स्मृति शास्त्रहरूले पनि के भनेका छन् भने यो 5 महिनासम्म चाहिँ अथवा 6.5 महिनासम्म चाहिँ वेद पढ्नुपर्छ। पौष पूर्णिमामा गएर यसको विराम हुन्छ, पौष पूर्णिमामा गएर मात्रै विराम हुन्छ। अहिले यो श्रावणको के अरे साउनको पूर्णिमामा अर्थात् श्रावणी कर्ममा प्रारम्भ गरिएको वेद निरन्तर अध्ययन गर्दै गर्दै हामीले पौषमा गएर, पौष पूर्णिमामा गएर यसलाई विराम गर्नुपर्छ। यस्तो चाहिँ शास्त्रीय नियम छ। अब यो पढ्दाखेरि पनि आफ्नै परम्परा छ, आफ्नै नियम छ, अनि हवनको पनि परम्परा छ। यसमा एउटा विशेषता के छ भने अक्षत धाना भन्छ। अक्षत धाना भनेको नकाटिएका चाहिँ नि अक्षताहरू, चामलहरू, धानहरूको चाहिँ हवन हुन्छ र त्यो गुरु शिष्य परम मिलेर त्यसको चाहिँ भक्षण गर्ने परम्परा पनि छ। शास्त्रीय विधि, यसको मूल शास्त्रीय विधि चाहिँ त्यो हो। अनि यति एउटा सम्बन्ध हुन्छ कि यो एउटा श्रावणी उपाकर्म गरेर एउटै गुरुसँग वेद पढेका शिष्यहरू चाहिँ एउटा आफ्नो दाजुभाइको जस्तो सम्बन्ध हुन्छ। उनीहरूको हरेक कुरामा चाहिँ अब पितातुल्य गुरु हुनुहुन्छ भने शिष्यहरू चाहिँ पुत्रतुल्य हुन्छन्। उनीहरूको गुरु शिष्यको सम्बन्ध भनेको पिता पुत्रको जस्तो सम्बन्ध हुन्छ, अझ त्योभन्दा नि गहिरो सम्बन्ध हुन्छ नि। ज्ञान लिने र दिने परम्परा हो नि यो त। त्यस कारण यसलाई ज्ञान लिने र दिने परम्परामा चाहिँ हामीले लिनुपर्छ। जस्तो उपाकर्म भनेको यसलाई वास्तवमा अहिले चाहिँ अब ज्ञान लिने र दिने परम्परा चाहिँ अब कता कता त्यो ओझेल परिसक्यो। केवल अब यसलाई चाहिँ नि हामीले एउटा रक्षाबन्धनमा, जनैपूर्णिमामा लगेर सीमित गरेका छौँ। त्यस कारण उपाकर्म यसको प्रमुख नाम हो। वास्तवमा हामीले जसलाई श्रावणी भन्छौँ, जसलाई रक्षाबन्धन अथवा ऋषि तर्पणी अथवा जनैपूर्णिमा जे भन्छौँ, यसको पुरानो नाम, शास्त्रीय नाम चाहिँ उपाकर्म हो। उपाकर्म भनेको गुरु शिष्यहरू जसले वेदाध्ययन गर्दछन्, त्यसमा चाहिँ नि वेदाध्ययन गर्ने गुरु शिष्य परम्परामा रहेका व्यक्तिहरूले स्नान गरेर तत्तत् विधिपूर्वक चाहिँ हवन गरेर, यजन गरेर, देवताको आराधना गरेर वेदाध्ययन गर्ने परम्परा नै यो ऋषि तर्पणीको मूल कर्म हो, मूल कर्म हो। यसलाई यसरी लिनुपर्छ हामीले। अब साउन महिनामा श्रवण नक्षत्रसम्म सम्बन्ध भएको भन्ने कुरा मैले बताइसकेँ। अब श्रवण नक्षत्रसँग सम्बन्ध भएको हुनाले श्रावणी, साउन महिना यो दुइटै परेको हुनाले यसलाई चाहिँ नि हामीले श्रावणी कर्म पनि भन्छौँ। अब श्रावणी कर्मको अर्को महत्त्व के छ भने यो श्रावण महिना, त्यसमा पनि द्विजहरूले, द्विज भनेको जसले चाहिँ नि जनै लाउनुहुन्छ, ब्राह्मण क्षत्रिय वैश्यसम्मले, उहाँहरूले नै यसको पालना गर्नुपर्छ र यसमा आफ्ना पितृहरूलाई, आफ्ना ऋषिहरूलाई, आफ्ना कुलगोत्रका ऋषिहरूलाई, आम्सा वंश परम्पराका ऋषिहरूलाई तर्पण गर्ने परम्परा पनि छ। ऋषि पूजा नि हुन्छ। ऋषि अरुन्धती सहित सप्तऋषिको पूजा हुन्छ यो श्रावणीमा विशेष गरेर। र सप्तऋषिको पूजा हुने भएको हुनाले ऋषि तर्पणी, ऋषिहरूलाई, आफ्ना पितृहरूलाई पनि यसमा तर्पण गरिन्छ र त्यो तर्पण गर्ने भएको हुनाले ऋषि तर्पणी पनि यसको अर्को नाम रहन गएको। उनीहरूप्रति एउटा एक प्रकारको कृतज्ञता ज्ञापन गर्नु, त्यो परम्परालाई चाहिँ नि धान्नु, त्यो परम्परामा आएको एउटा चाहिँ नि आफ्नो ज्ञानको चाहिँ नि एउटा मूल प्रवाहलाई आफूले पनि ग्रहण गर्नु र ऋषिहरूलाई कृतज्ञता ज्ञापन गर्नु चाहिँ ऋषि तर्पणीको महत्त्व हो। अब यो ऋषि तर्पणीको महत्त्व पनि अहिले पनि केही न केही पद्धतिहरूमा विद्वानहरूले चाहिँ नि एउटा समाजलाई बाटो देखाएको पुस्तकहरूमा त्यो पद्धति पाइन्छ, तर त्यो पद्धतिको सबैले यथावत अनुसरण गरेको, त्यसलाई चाहिँ नि प्रयोगमा ल्याएर आफूले जीवनमा उतारेको अब त्यो त कमै देख्न पाइन्छ। तर पनि कतिपय जो निष्ठा छ, शास्त्रप्रति निष्ठा छ, आफ्नो संस्कारप्रति जसलाई निष्ठा छ, उहाँले त्यो काम गर्नुहुन्छ र त्यो केही न केही मूल रूपमा, बीज रूपमा अहिले पनि संरक्षित छ यो ऋषि तर्पणीको परम्परा। अब यसमा अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने अहिले चलेको चाहिँ नि यज्ञोपवीत संस्कार, यज्ञोपवीत संस्कार भएका द्विजहरूले यज्ञोपवीत अथवा जनै यज्ञोपवीत भन्ने चलन छ, त्यसलाई चाहिँ नि नयाँ यज्ञोपवीत धारण गर्ने, पुरानोलाई त्याग्ने त्यो परम्परा नि छ। एउटा यज्ञोपवीतको परम्परा नि प्राचीन परम्परा हो। यो वैदिक परम्परा वैदिक कालदेखि नै सनातन रूपमा चल्दै आएको परम्परा हो। यसमा ऋषिहरूको तर्पण गरिसकेपछि अब पवित्र धागोबाट हामीले चाहिँ नि जनै निर्माण गर्दछौँ, यज्ञोपवीत निर्माण गर्दछौँ। त्यो हरेक तन्तुमा देवताको पूजा हुन्छ, हरेक तन्तुमा। अनि त्यसको चाहिँ नि शिखा हुन्छ, शिखामा नि तिनवटा शिखामा तिनवटा देवताहरूको पूजा हुन्छ। त्यो प्रत्येक देवताहरूको पूजा गरेर त्यो यज्ञोपवीतलाई नि एक प्रकारको देवमय बनाइन्छ, जसको धारण गर्दाखेरि व्यक्तिको जीवन सुखमय होस्, अभयमय होस् र उसले चाहिँ नि जीवनमा जहाँ जाँदाखेरि पनि त्यसको प्रभावले अर्थात् यज्ञोपवीतको प्रभावले उसलाई दैवी विपत्तिहरू नपरुन् र उसको एउटा त्यो दैवी विपत्तिबाट संरक्षण र उसको अर्को एउटा चाहिँ संस्कारको परम्परा।
उसले जुन अब यज्ञोपवीत लगाउने बित्तिकै उपनयन संस्कार भएको ज्ञान हुन्छ। उपनयन संस्कार भयो भनेको मतलब उसले वेदाध्ययनमा अधिकार भयो भन्ने कुराको ज्ञान हुन्छ। वेदाध्ययनमा अधिकार भयो भनेको मतलब उसले हाम्रो शास्त्रले बताएको मूल संस्कारको मार्गमा ऊ अगाडि बढ्न सक्छ भन्ने ज्ञान हुन्छ। त्यो ज्ञानको लागि पनि यज्ञोपवीत आवश्यक छ। र यज्ञोपवीतको धारण गर्ने एउटा चाहिँ नि शास्त्रले एउटा समय बताएको छ। जस्तै अब कुनै चाहिँ नि अब त्यस्तै परेर सुतक पर्यो या चाहिँ नि अब आशौचहरू पर्यो भने आशौचमा नि फेर्नुपर्ने हुन्छ, या उसबाट चाहिँ शारीरिक रूपमा कुनै चाहिँ नि अस्पर्श गर्ने चिजहरू स्पर्श भयो त्यो अवस्थामा नि उसले चाहिँ नि फेर्नुपर्ने हुन्छ। र यदि त्यस्तो केही भएन भने प्रत्येक 4-4 महिनामा चाहिँ उसले यज्ञोपवीत फेर्न पर्ने हुन्छ। अब प्रत्येक 4-4 महिनामा त उसले यज्ञोपवीतलाई अभिमन्त्रण गर्न सक्दैन। त्यो अभिमन्त्रण गर्न नसक्ने भएको हुनाले श्रावणी कर्ममा जुन दिनमा ऋषिहरूको चाहिँ नि हामीले पूजा गर्छौँ, ऋषिहरूको चाहिँ नि आराधना गर्छौँ, तर्पण गर्छौँ, त्यही दिनमा नै यज्ञोपवीतमा भएका देवताहरू, हरेक देवताहरूलाई यज्ञोपवीतमा आवाहन गरेर उनीहरूको पूजा गरेर त्यसपछि त्यो यज्ञोपवीतलाई चाहिँ नि हामीले एउटा देवमय बनाएर राखेपछि त्यो प्रत्येक 4-4 महिनामा अथवा चाहिँ नि सुतकमा अथवा चाहिँ आशौचहरूमा हामीले फेर्न पर्दाखेरि पनि त्यही यज्ञोपवीतलाई फेर्ने चलन छ। र त्यही यज्ञोपवीत त्यो बिना अभिमन्त्रणको चाहिँ नि फेर्न हुँदैन। अभिमन्त्रणमा आफ्नै तागत छ। अभिमन्त्रणमा के तागत छ भने अभिमन्त्रण गरेको यो सामान्य अब जनै त एउटा धागोले बनाइन्छ, त्यो धागो त धागो नै हो, तर अभिमन्त्रण गरेर देवताहरूको त्यसमा आधान गरिसकेपछि मात्रै त्यो यज्ञोपवीत बन्छ। यज्ञोपवीत पहिला त्यो यज्ञोपवीत बन्या हुँदैन। त्यो असंस्कृत यज्ञोपवीत त्यसको धारणले कुनै पनि त्यो चाहिँ नि हाम्रो अदृष्ट पैदा हुँदैन। हरेक कर्मको वैदिक कर्महरूको चाहिँ नि दुईटा प्रयोजन, एउटा दृष्ट प्रयोजन, एउटा अदृष्ट प्रयोजन हुन्छ। त्यसमध्येमा नि विशेष गरेर अदृष्ट प्रयोजन भएका कर्महरूले हाम्रो चाहिँ नि भावमा, हाम्रो चाहिँ नि गुणमा उनीहरूले चाहिँ नि सकारात्मक प्रभावहरू पारिराखेका हुन्छन्। त्यसको लागि पनि हामीले चाहिँ नि ती आधान देवताहरूको आधान गरेका अभिमन्त्रण भएका चिजहरूको चाहिँ धारण गर्नुपर्छ। यज्ञोपवीत अब त्यसको पनि आफ्नो विधान छ। धागो कस्ताले बनाउने, कतिको बनाउने, अनि त्यसको अभिमन्त्रण के अरे त्यसको निर्माण गर्ने प्रक्रिया के हो, त्यो सबै शास्त्रले बताएको छ। त्यो चाहिँ अब कता कता धागो काट्ने, धागो चाहिँ निकाल्ने परम्परा नै लोप भइसक्यो। अब पहिला पहिला हाम्रै चाहिँ 2 पुस्ता 3 पुस्ता पहिलाका चाहिँ नि हाम्रा पिता पुर्खाहरूले हरेक यज्ञोपवीत आफूले लगाउने, आफैले निर्माण गर्ने चलन थियो, आफैले निर्माण गर्नुहुन्थ्यो। अब अहिलेको पुस्ता त्यो यज्ञोपवीतको निर्माणको प्रक्रियाबाट पनि कता कता चाहिँ अब अलिकति ओझेल परिसकेको छ। उसले त्यो यज्ञोपवीत बनाउन नि नजान्ने अवस्था आइसकेको छ। अब बजारमा निर्माण भएका अब कुन हिसाबको धागोले कस्तो हिसाबले बनायो, अब त्यो कुनै विधि विधान बिनाका चाहिँ नि यज्ञोपवीतहरू लाउने चलन छ। त्यो वास्तवमा त्यसको कुनै चाहिँ नि अदृष्टता पनि त्यसबाट पैदा हुँदैन र त्यसको लाउनु भनेको एउटा चाहिँ समाजलाई देखावटीको लागि मात्रै हो, त्यसको कुनै प्रयोजन छैन। वास्तवमा लाउनु पर्ने यज्ञोपवीत चाहिँ एउटा विधिपूर्वक धागो निकालेर, कपासको धागो त्यसमा पनि निकालेर विधिपूर्वक त्यसको चाहिँ नि निर्माण गरेर विधिपूर्वक अभिमन्त्रण गरेर लगाएपछि त्यसको आफ्नो एउटा तागत, त्यसको एउटा चाहिँ नि महत्त्व रहन्छ र त्यसैले अदृष्ट हामीलाई चाहिँ नि पैदा गर्छ। अब अर्को एउटा चाहिँ नि यज्ञोपवीत भन्दा अर्को चाहिँ एकदम प्रचलित हो रक्षासूत्र, रक्षाबन्धन जसलाई भन्छौँ हामीले। रक्षाबन्धनको एउटा पौराणिक महत्त्व त छँदैछ, वैदिक महत्त्व पनि छ। वेदमा ठुला ठुला यज्ञहरूको प्रयोग छ। त्यो यज्ञहरूको प्रयोगमा कतिपय ठाउँमा चाहिँ नि एउटा रक्षासूत्रको चाहिँ नि प्रसङ्ग आउँछ। रक्षासूत्र भनेको जस्तै अब सुनका सूत्रहरू हुन्छन्, अरू चाहिँ नि मणिमाणिक्यका सूत्रहरू हुन्छन्, मतलब त्यो लगाउने प्रक्रिया, सूत्र त भन्दा नि उनीहरू लगाउने प्रक्रिया छ। तर पछि वैदिक कालभन्दा पछि अर्थात् वेदभन्दा पछि यो स्मृति शास्त्रहरूमा, धर्मशास्त्रहरूमा आइसकेपछि चाहिँ यसको आफ्नै महत्त्व छ यो रक्षासूत्रको। रक्षासूत्रको एउटा पौराणिक प्रसङ्ग चाहिँ कस्तो छ भने दैत्यहरूले देवताको सम्पत्ति खोसेर इन्द्रलाई पनि एकदम समस्यामा पारिसकेपछि इन्द्राणीले ब्राह्मणहरूलाई बोलाएर, देवगुरु बृहस्पतिलाई बोलाएर स्वस्तिवाचनपूर्वक इन्द्रको हातमा एउटा रक्षासूत्र बाँध्न लगाइसकेपछि अनि इन्द्रमा फेरि त्यो ऊर्जा आयो, त्यो बल आयो, दैत्यहरूसँग चाहिँ लड्न सक्ने सामर्थ्य आदान भयो र उनले दैत्यहरूलाई परास्त गरेर फेरि आफ्नो राज्य चाहिँ प्राप्त गरे भन्ने एउटा प्रसङ्ग छ। यसले चाहिँ के सङ्केत गर्छ भने रक्षासूत्र यस्तो रहेछ जसले चाहिँ नि हामीलाई एउटा शक्ति, सामर्थ्य, ऊर्जा र चाहिँ नि अभय प्रदान गर्ने खालको रहेछ।
त्यसकारण पनि हामीले बाँध्नुपर्छ भन्ने कुरो त्यसबाट प्राप्त हुन्छ। एक अर्को चाहिँ नि महाकवि कालिदास सबैले नाम सुनेको नाम हो र उहाँले धेरै राम्रा राम्रा कृतिहरू लेख्नु भएको छ। संस्कृत साहित्यमा कालिदासको नाम चाहिँ धेरै प्रसिद्ध छ र लगभग संस्कृत साहित्यमा प्रवेश गरेका पढेका व्यक्तिहरूले कालिदास को नाम नसुनेको, नचिनेको र उहाँको कृति नपढेको मान्छे हुँदैन। किनभने यदि संस्कृत साहित्यमा अर्थात् संस्कृत वाङ्मयमा प्रवेश गरेको व्यक्ति कालिदासको साहित्य पढेको छैन भने त्यो अपुरो हो मेरो विचारमा चाहिँ। उहाँले एउटा पौराणिक कुराहरूलाई एउटा आधार बनाएर शाकुन्तल नाटक लेख्नु भएको छ। त्यो शाकुन्तल नाटक अत्यन्त चाहिँ नि प्रसिद्ध छ। त्यो पूर्वीय के अरे पौरस्त्य वाङ्मयमा, पौरस्त्य विद्वानहरूको बिचमा र पाश्चात्य विद्वानहरूको बिचमा पनि अत्यन्त प्रसिद्ध त्यो चाहिँ नाटक हो। शाकुन्तल नाटक नाम गरेको चाहिँ नि ग्रन्थ छ। त्यसमा एउटा प्रसङ्ग आउँछ, शकुन्तला नाम गरेकी कुनै त्यहाँ एकजना नायिका हुनुहुन्छ, उहाँको पुत्रको नाम भरत हो। त्यो भरतलाई चाहिँ नि एकजना ऋषिले रक्षासूत्र बाँधिदिनुहुन्छ हातमा, अभिमन्त्रण गरेर। त्यसमा पनि अपराजिता नाम गरेको एउटा चाहिँ नि वनस्पति छ, फुल एकदम त्यो प्रसिद्ध छ अहिले पनि। अपराजिता फुलको चाहिँ नि अभिमन्त्रण गरेर त्यो रक्षासूत्रमा 5 वर्षको उमेरमा नै उहाँलाई बाँधिदिइसकेपछि त्यो भरत 5 वर्षको बालकमा यति सुरता वीरता चाहिँ आधान हुन्छ, यति चाहिँ उहाँ वीर पराक्रमी बन्नुहुन्छ, एउटा सिंहका शिशुसँग चाहिँ नि हातैले तानेर उनीहरूलाई चाहिँ चौरमा ल्याएर खेल्नुहुन्छ, उनीहरूको मुख च्यातेर दाँत गन्न सक्ने सामर्थ्य उहाँमा रहन्छ। त्यो कालिदासले त्यसमा चाहिँ वर्णन गर्नुभएको छ। शाकुन्तल नाटकको 7औं अङ्क जस्तो लाग्छ मलाई, 6औं 7औं अङ्कमा त्यो चाहिँ वर्णन छ। त्यसको मतलब के हो भने त्यो रक्षासूत्रको प्रभावले एउटा 5 वर्षको बालकले एउटा सिंह शिशुलाई, बाघको बच्चालाई ल्याएर खेल्न सक्ने, उसको मुख च्यातेर दाँत गन्न सक्ने सामर्थ्य कहाँबाट आयो? त्यो रक्षासूत्रको प्रभावले आयो। त्यसकारण त्यो रक्षासूत्र सामान्य हामीले बाँध्ने उही चाहिँ अहिले गएर धागो बाँधेर मात्रै त्यो बाँधे जस्तो होइन। त्यसको अभिमन्त्रण विधिपूर्वक हामीले त्यो धागो बनाइयो, जसरी यज्ञोपवीत बनाइन्छ त्यसको पनि आफ्नो विधि छ बनाउने, त्यो विधिपूर्वक बनाइयो, विधिपूर्वक त्यहाँ शास्त्रले बताएको चाहिँ नि सामग्री राखेर अभिमन्त्रण गरियो, मन्त्रपूर्वक अभिमन्त्रण गरेर चाहिँ यदि मन्त्रपूर्वक नै श्रद्धाले हामीले बाँधिन्छ भने व्यक्तिलाई चाहिँ नि कुनै कुराबाट पनि भय हुँदैन, ऊ निर्भय भएर पृथ्वीमा विचरण गर्न सक्छ। यो चाहिँ नि शाकुन्तलको कालिदासको त्यो व्याख्याबाट पनि थाहा हुन्छ। त्यहाँ अर्को प्रसङ्ग के छ भने यदि कथम कदाचित त्यो भरतले लगाएको त्यो रक्षासूत्र घरमा छुट्यो भने त्यसलाई समाउन सक्ने सामर्थ्य उनको पितामा मातामा मात्रै थियो, अरूमा थिएन। यदि अरू कुनै व्यक्ति गएर त्यो रक्षासूत्र समाउन खोज्यो भने साँप बनेर चाहिँ नि उसले चाहिँ त्यो समाउन आएको मान्छेलाई नै भयभीत बनाएर भगाउँथ्यो भन्ने प्रसङ्ग छ। त्यसकारण रक्षासूत्र हामीले जो बाँध्छौँ, हामीले जो चाहिँ नि के अरे हातमा बाँध्छौँ, त्यो एक वर्षसम्म हाम्रो जीवन निर्भय भएर बितोस्, हामीलाई कुनै पनि खराब प्रवृत्तिले, खराब चाहिँ नि आचरण भएका व्यक्तिले, शत्रुहरूले हामीमाथि आक्रमण नगरून्, हामीमाथि दैवी विपत्तिको वज्रपात पनि नहोस् भन्ने कामनाले हामीले चाहिँ नि यो यज्ञ के अरे रक्षासूत्र बाँध्ने प्रचलन चलेको हो। अर्को कुरो प्रसिद्ध छ पुराणहरूमा के अरे वामन भगवानको र राजा बलिको चाहिँ प्रसङ्ग। यही रक्षासूत्रले नै भगवान वामनले बलिलाई चाहिँ नि बाँध्नु भएको थियो। त्यही भएर तेन त्वां प्रतिबदनामि रक्षे माचल माचल भन्ने यो श्लोक छ। एन बद्धो बलि राजा दानवेन्द्र महाबल तेन त्वां प्रतिबदनामि रक्षे माचल माचल, यो सूत्रले चाहिँ हामीले बाँध्ने चलन छ रक्षासूत्र। त्यो भनेको मतलब के भने एउटा सामान्य चाहिँ नि रक्षासूत्रद्वारा पनि भगवान वामनले त्यत्रा दानवराज बलिलाई पनि बन्धन गर्नुभयो भने त्यस्तो दुष्ट, किनभने आफूमा एउटा उनको प्रसङ्ग त राम्रै थियो, तर पनि उनी देवताहरूलाई दुःख दिनको लागि, देवताहरूको राज्य खोज्नको लागि एउटा आफ्नो पराक्रम लिएर जाँदाखेरि भगवान वामनले उहाँलाई चाहिँ नि एउटा परास्त गर्नु परेको थियो। त्यत्रो दैत्यराज बलिलाई पनि बाँध्न सक्ने, उहाँको चाहिँ नि त्यो आफ्नो सुरता वीरता पराक्रमलाई पनि न्यूनीकरण गर्न सक्ने, ह्रास क्षयीकरण गर्न सक्ने सामर्थ्य त्यो रक्षासूत्रमा रहेछ। त्यसकारण हाम्रो त्यो प्रसङ्ग के हो रक्षासूत्रको भने यो रक्षासूत्र पछि आएको पनि होइन, यो उपाकर्मसँग जोडिएको वैदिक परम्परा, अनादि वेद परम्परा छ। वेद परम्परा चाहिँ कतिपयले चाहिँ वेदको काल ह्यान त्यान भन्छन्, त्यो वेदको काल छैन, वेद अनादि परम्परा हो। त्यो अनादि परम्पराबाट आएको वेद र त्यो वेदले निर्देश गरेको यो हाम्रो कर्म पनि अनादि हो भनेर यसरी सिद्ध गर्न सकिन्छ। किन वेदमा निर्देश भएका कर्महरू वेद अनादि भएको हुनाले अनादि वेदले निर्देशन गरेको हरेक कर्महरू अनादि नै हुन्छन्। यसको काल विभाजन गर्नु अर्थात् समयको चाहिँ रेखाङ्कन गर्नु त्यो हाम्रो चाहिँ नि अलिकति त्यो दासता, बौद्धिक दासता हो।
हामीले पाश्चात्यको दासतामा लाएर हामीले चाहिँ नि यसलाई के गर्यौँ भने एउटा चाहिँ नि काल विभाजन गर्यौँ। पछि स्मृतिहरूको काल विभाजन हुन सक्छ, पुराणहरूको काल विभाजन हुन सक्छ, तर वेदको काल विभाजन हुँदैन। वेद अनादि हो, अपौरुषेय हो। त्यो परम्पराले निर्देश गरेका कर्महरू पनि अनादि हुन्। झन् अनादि परम्पराबाट आएको यो उपाकर्म जसलाई हामीले श्रावणी कर्म भन्छौँ, त्यो परम्परा हुँदाहुँदै जनैपूर्णिमा आयो, जनैपूर्णिमा हुँदाहुँदै रक्षाबन्धनमा आयो। यसको परम्परा यसको चाहिँ नि सम्बन्ध वेदसँग भएको हुनाले यो रक्षाबन्धन पनि सामान्य कर्म होइन, यो विशेष कर्म हो। यसलाई चाहिँ नि हामीले बाँध्दाखेरि, हामीले चाहिँ नि त्यसलाई ग्रहण गर्दाखेरि, यज्ञोपवीत ग्रहण गर्दाखेरि हामीले एउटा के विचार गर्नुपर्छ भने विधिपूर्वक अभिमन्त्रण भएको छ कि छैन, विधिपूर्वक त्यसको चाहिँ निर्माण भएको छ कि छैन, त्यो विचार गरेर हामीले ग्रहण गऱ्यौँ, हामीले लगायौँ, हामीले धारण गऱ्यौँ भने हाम्रो कल्याण हुने हो। अब बिना विधिपूर्वकै लगाइयो भने त त्यसले चाहिँ सामान्य धागो र त्यसमा केही फरकै भएन, त्यसले हामीलाई गर्न सक्ने अपूर्व केही पनि दिँदैन। अब किन ह्रास भयो त भन्दाखेरि ह्रास हुनु धेरै कारण छन्। अब त्यो तपस्या जुन रक्षासूत्रको अभिमन्त्रण गरेर जुन ऋषिले चाहिँ राजा भरतलाई लगाइदिनु भएको थियो, त्यस्ता ऋषि चाहियो नि त हामीलाई अभिमन्त्रण गरिदिने। त्यो अभिमन्त्रण गरिदिने त्यस्ता ऋषि भएर अहिले नै हामीले लगाउन सक्यौँ भने हामीलाई पनि त्यो चाहिँ नि शक्ति, त्यो सामर्थ्य हामीलाई प्राप्त हुन्छ। तर अहिले त्यो अभिमन्त्रण गर्न सक्ने तपस्या भएको, त्यो ज्ञान भएको, त्यो निष्ठामा रहेको र त्यो शास्त्रप्रति श्रद्धा भएको त्यस्तो व्यक्तिको अभाव कलियुगमा चाहिँ नि अभाव के अत्यन्त अब चाहिँ नि त्यो दुर्लभै भएको हुनाले त्यस्ता हामीले पुराणमा सुन्ने अर्थात् चाहिँ नि साहित्यमा सुन्ने या चाहिँ नि स्मृति धर्मशास्त्रहरूले बताएको या वेदले नै बताएका ती महत्त्वहरू चाहिँ अहिले हामीले प्राप्त गर्न सक्दैनौँ। तर पनि त्यसमा केही न केही मान्छेलाई सात्विकता दिने, मान्छेप्रति चाहिँ एउटा आफ्नो संस्कारप्रति श्रद्धा चाहिँ जागरण गराउने, एउटा मान्छेमा सात्विकताको भावले चाहिँ उसलाई काम गर्न सक्ने एउटा अवस्था सिर्जना गर्ने भाव चाहिँ अहिले पनि ती चाहिँ नि हाम्रा संस्कारले, हाम्रा कर्महरूले दिएको हुनाले यो कर्महरू चाहिँ यथावत गर्नुपर्छ। र एउटा कुरा के छ भने यो कालो ह्ययम निरवधिर विपलाच पृथ्वी भनेको मतलब के हो भने यो कालको इयत्ता छैन, काल यतिसम्म मात्र रहन्छ भन्ने छैन, यसको अवधिको चाहिँ नि निश्चित छैन। अनि यो पृथ्वी हामीले देखेको जस्तो सानो छैन, यो त ठुलो पृथ्वी छ। यो पृथ्वीमा कुनै पनि कालसम्म यदि बीजको संरक्षण भयो भने, हामीले त्यो बीजलाई संरक्षण गर्न सक्यौँ भने कुनै कालमा कुमारिल भट्ट जस्ता चाहिँ नि कर्मकाण्डी, मण्डन मिश्र जस्ता कर्मकाण्डी र ब्रह्मवादी शङ्कराचार्य जस्ता नि जन्मिनेछन्। र त्यो बीजको संरक्षण गर्न सक्यो भने त्यो बीजबाट उनीहरूले फेरि पृथ्वीमा कुनै न कुनै रूपमा यसलाई चाहिँ नि फेरि विस्तृत गर्नेछन्। र त्यो एउटा चाहिँ नि निर्भयता, त्यो एउटा चाहिँ नि बल, कर्ममा भएको बल, त्यो बल फेरि चाहिँ पृथ्वीमा जागरण हुनेछ। यसको चाहिँ नि अहिले हामी भनेको केवल अत्यन्त सङ्घर्षको अवस्थामा छौँ। बीजको संरक्षण हामीले गर्नुपर्छ। यदि बीजको संरक्षण पनि हामीले गर्न सकेनौँ र अब चाहिँ नि लोक संसार जे चलेको छ त्यस्तैमा चाहिँ होस् भनेर हामीले छोडिदियौँ भने त्यो बीजको लोप भयो भने चाहिँ पछि आउने महापुरुषहरूले पनि त्यसलाई विस्तृत गर्न सक्दैनन्। त्यो पछि महापुरुषको पक्कै पृथ्वीमा चाहिँ नि जन्म हुनेछ र त्यो महापुरुषहरूले अहिले हामीले बीज संरक्षण गर्न सक्यौँ भने त्यो बीजबाट उनीहरूले चाहिँ त्यसलाई विशाल वृक्ष बनाउनेछन् भनेर कल्पना गरेर पनि आस्तिक चाहिँ नि एउटा वैदिक सनातनप्रति निष्ठा राख्ने, वैदिक सनातनको चाहिँ नि परम्परालाई मूल परम्परा हो भनेर गर्व गर्ने त्यो एउटा चाहिँ नि समाजले, त्यो एउटा समुदायले, त्यो एउटा भावना भएको व्यक्तिले नै यसको संरक्षण गर्नलाई आफ्नो आफ्नो ठाउँबाट संरक्षण प्रयत्न गर्नुपर्छ। त्यो प्रयत्न गर्दाखेरि त्यो भरतको जस्तो शक्ति हामीमा पनि आउँछ, त्यो राजा बलिलाई जस्तो चाहिने सूत्र के दुष्टहरूलाई त दलन गर्न सक्ने सामर्थ्य हामीले पनि ल्याउन सक्छौँ। र त्यो गुरु शिष्यको परम्परा जो एउटा उपाकर्मको परम्परा हो, त्यो उपाकर्मको कर्मको परम्परालाई अहिले पनि कतिपय गुरुकुलहरूले धानेका छन्। थोरै विजयी रूपमा किन नहोस् त्यसको चाहिँ परम्परा अहिले पनि संरक्षित छ। र त्यो परम्परा नै हाम्रो यो जनैपूर्णिमाको, विशेष गरेर नेपाली समाजमा प्रचलित शब्द जनैपूर्णिमा हो, जनैपूर्णिमाको चाहिँ विशेष महत्त्व हो।